आज बजार खुल्ने बित्तिकै हरियो जान्छ कि फेरि रातो झट्का दिन्छ? इन्भेस्टरहरू रेडी हुनुहोस्, किनकि आजको ओपनिङमा ठूलो मुभमेन्ट देखिन सक्छ। यदि तपाईँ ट्रेडिङ वा होल्डिङ दुवैमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। आजको पहिलो 15 मिनेट नै निर्णयकारी हुन सक्छ। हिजोको बजार हेर्दा सेन्टिमेन्ट अलि मिक्स देखिएको थियो। लास्ट क्लोजिङमा इन्डेक्समा केही सुधार देखियो। भोल्युम मध्यम थियो भने बाइङ प्रेसर अन्तिम घण्टामा अलि बढेको देखिएको थियो। यसले के संकेत गर्छ भने बजारमा कन्फिडेन्स फिर्ता आउन खोज्दैछ, तर कन्फर्मेसन अझै बाँकी छ। अब कुरा गरौँ टेक्निकल साइडको। हाम्रो इमिडिएट सपोर्ट 2630मा छ भने स्ट्रङ सपोर्ट 2600 को लेभलमा देखिएको छ। रेजिस्टेन्स तर्फ 2660 इमिडिएट र 2700 स्ट्रङ रेजिस्टेन्सको रूपमा रहेको छ। यदि बजार ओपनिङमा ग्याप अप भयो र 2660 माथि टिक्न सक्यो भने आज स्ट्रङ बुलिस मोमेन्टम देखिन सक्छ। तर ओपनिङमै सेलिङ प्रेसर आयो र 2630 तल गयो भने सर्ट टर्म करेक्सन आउन सक्छ। आरएसआई अहिले न्युट्रल जोनमा छ भने एमएसिडीले बुलिस क्रसओभरको संकेत दिइरहेको छ, जसले बायर्स सक्रिय हुन सक्ने देखाउँछ। आज विशेष नजर राख्नुपर्ने सेक्टरहरू ब्याङ्किङ, हाइड्रोपावर र फाइनान्स हुन्। हाइड्रोपावरमा रिसेन्ट मोमेन्टम देखिएको छ भने ब्याङ्किङ स्टेबल सपोर्ट जोनमा छ। ओपनिङको पहिलो 30 मिनेटमै कुन सेक्टरमा भोल्युम आउँछ हेर्नुहोस्, त्यही स्मार्ट मनी पसिरहेको संकेत हुन्छ। अब कुरा गरौँ तपाईँले के गर्ने। पहिलो, लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने प्यानिक नगर्नुहोस्। दोस्रो, सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने ओपनिङ क्यान्डल कन्फर्म नभएसम्म एन्ट्री नलिनुहोस्। र तेस्रो, स्टप लस अनिवार्य राख्नुहोस्। इमोसनले होइन, प्लानले ट्रेड गर्नुहोस्। आजको बजारमा पेसेन्स नै सबैभन्दा ठूलो हतियार हो। तपाईँलाई के लाग्छ, आज बजार हरियो जान्छ कि रातो? कमेन्टमा आफ्नो प्रेडिक्सन लेख्नुहोस्। यस्ता डेली मार्केट ओपनिङ प्रेडिक्सन र नेप्से अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। स्मार्ट इन्भेस्टर बन्ने हो भने जानकारीमा अगाडि हुनुपर्छ। हामी हरेक दिन तपाईँको साथमा छौँ।